सब्सक्राइबर गरिदिनु होला।
गरिदिनु होला।
सब अनि फेरि त्यो भन्दा त आयो नि, बिर्सिहाल्छु।
भन्नु आउँछ? तपाईँ भन्नु त लु, मैले सिकाएको अब।
सबिता मिनी भ्लगमा सब्सक्राइब गरिदिनु होला।
नमस्कार।
नमस्कार नमस्कार।
खोइ नमस्कार त्यस्तो हुन्छ? Hello everyone, welcome to my Sabita mini भ्लगमा हजुरहरूलाई स्वागत छ अनि नमस्कार सेवा भन्न चाहन्छु। आज चाहिँ म घरमै छु। एकदम आज चाहिँ एकदम नुहाइधुवाइ गरेर अलिक सफा भएर भिडियो बनाउँदैछु। अनि म फाइनली चाहिँ म जहिले पनि मेकअप पनि गर्दिनँ होइन, अहिले पनि म मेकअप त गरेको छुइनँ र यो अनुहारमा पनि मैले यो केही पनि लगाएको छुइनँ। एकदम नुहाएर म सिर्फ यो हल्का कोरेको छु, टिका लगाएको छु। नानीले आइलाइनर निकालिरहेको रहेछ अनि आइलाइनर अलिकति लगाएको। म कहिल्यै लाउँदिनँ, आँखामा पनि लाउँदिनँ। अनि यो परेलाहरू चाहिँ प्रायः जस्तो म बजारहरू कतै जाने बेलामा चाहिँ लाउँछु अनि हल्का लिपस्टिक लाउँछु, सनस्क्रिन लाउँछु। अहिले म घरमा बस्दाखेरि म केही पनि युज छैन। म घाममा पनि काम गर्ने हो, चारो पनि खोज्ने हो, अनेक थरी गर्ने हो होइन, घरमै काम हुन्छ। यो मेकअप गरिराख्न पनि भ्याइँदैन। म चाहिँ अहिले घरमा छु, नुहाइधुवाइ गरिसकेर अनि यस्तो अलिअलि कोरेँ अनि टिका लगाएँ, गाजल लगाएँ, नेचुरल हो है यो। अनि यहाँ सनस्क्रिन पनि छैन। अब मेकअप सेकअप गर्दा राम्रै हुन्छ, तर पनि अब किन मेकअप गर्ने। म त अब अहिले माथि मम्मीको घरतिर गएर त्यो छेउमा बगानघारीमा गएर म त के अरे बाख्रा लगेर उहाँ चराउनु पर्ने छ अनि चारो काट्नु पर्ने छ होइन गाइज। कपाल सपाल बाँधेर अहिले स्नाक्सिन गरेर हिँड्नु पर्ने छ। अनि एउटा कुरा चाहिँ के आयो भने अहिले भर्खर फोन आएको थियो अनि मेरो मामाको छोरी सुजाता दिदीले चाहिँ नाना आइज चटपटे खानु, आइज बाख्रामाथि ठोक अनि आइज भनेको छ। म चाहिँ चटपटे खान जाँदैछु गाइज होइन। अनि चटपटे पनि खान्छु, उता बाख्रा पनि ठोक्छु अनि मम्मीहरूलाई यसो भेटघाट गरेर उता तलतिर झर्छु। अनि फाइनली एउटा कुरा भनेको मेरो सुजाता नानाको घर चाहिँ अस्ति बाँसहरूले घेरेको थियो अरे। अब मेरो चाहिँ यसरी टिनले घेरेको छ भने उसको चाहिँ बाँसले घेरेको बेरा गरेको थियो भने अहिले उनीहरूले चाहिँ काठसाठ लगाएर भेनाले मजाले टिनसिन अलिअलि काठसाठ लगाएर राम्रो बनाएको छ। तपाईँहरूलाई देखाउँदैछु, कन्टिन्यू भिडियो गर्नु होला गाइज। हेलो गाइज, म चाहिँ मम्मीहरूकोमा आइपुगेको छु। बाख्रा साख्रा ठोकिदिइसकेको छु बगानघारीमा। यति गर्मी भयो, अब यस्तो गाजल साजल त कहाँ उड्छ उड्छ होइन, यस्तो अब लगाएको कहाँ उड्छ, तर कि यो 1-2 सेकेन्डमा लगाएको हो जस्तो पाए त्यस्तै। एकैछिनमा बग्छ, त्यही भएर म केही पनि लाउँदिनँ घरमा बस्दा यस्तै। अनि म चाहिँ अहिले आएर यहाँ मम्मीहरूकोमा आएँ, यहाँ ब्याग स्याग राखेँ होइन। अब अहिले एकछिनमा चारो खोज्न जाने हो गाइज। अनि म चाहिँ बाख्रा साख्रा ट्याक्क बाख्रा चाहिँ बगानघारीमा छ नि त, चिया बगान देख्नुभएको छ नि, यहाँ ट्याक्क मैले चाहिँ यहाँ भित्रपट्टि राखिदिइसकेको छु। अहिले डोकोमा यहाँ घोप्टाइरहेको छु डोको। अहिले एकछिनमा चारो खोज्न जान्छु म। घरमा कोही छैन कि अब मम्मीहरू। मम्मी के गर्नुहुँदैछ? ल अनि यो चाहिँ हाम्रो बाउले बुन्छ अनि बजार लैजान्छ होइन। अहिले छोराछोरी पनि पाल्नु पर्दैन, केही गर्नु पर्दैन, तर यस्तो बुन्छ अनि लगेर पैसा कति कमाउँछ अनि उसकै खुसीमा मोज गर्छ होइन। अनि जति हजार भए पनि हाम्रो बाउले दिनमा सकिहाल्छ, भोलिपल्ट एक रु हुँदैन। तर अहिले चाहिँ दाजु भाउजू सबले घरमा केही ठेल्नु पर्दैन, सुखकै दिन छ भनौँ न गाइज। अनि म चाहिँ तल सुजतीले बोलाएको छ, हाम्रो मम्मी चाहिँ माम खानु हुँदैछ। ए राम्रो भइहाल्छ भनेको नि गाइज। हाम्रो मम्मी भ्लग भन्नु बित्तिकै यति आमामामा कपालहरू मिलाउनु थालिहाल्नुहुन्छ हो। म चाहिँ तल एकछिन पुगेर आउँछु ल। चटपटे खानु बोलाएको छ सुजतीले, अनि गएको।
कति बेला भात खाने यहाँ?
अब पहिले चटपटे खाएर आउँछु अनि नानी आउँछ नि त अहिले, खाँदै गर्नु ल।
भात त्यहाँ को आउँछ?
एन्जल आउँछ एकछिनमा, म तल पुगेर आइहाल्छु ल।
ल
अनि देख्नु पनि हाम्रो मम्मी यस्तो यस्तो गरिहाल्नुहुन्छ क्या भ्लग भन्नु बित्तिकै। माम खानु हुँदैछ मम्मी चाहिँ। ल म गएको ल, एकछिन आइहाल्छु ल। अनि हाम्रो भाउजूले चाहिँ हेर्नु न, आऊ ए भाउजूको तिरपल तल थियो, सुकाउने होला नि, ठुलो छ त्यो तिरपल पनि ल्याइदिनु पर्ने।
बाख्रा कहाँ छ हौ?
हाम्रो भाउजूले खतरा चारो काट्नुहुन्छ देख्नुभयो नि दिनकै। अहिले भरे म पनि जान्छु।
अब म चाहिँ हिँडेँ, ल म चाहिँ हिँडेँ होइन। मेरो गाउँ, मेरो ठाउँ, मेरो गाउँ, म जन्मे हुर्केको गाउँ है गाइज। यहाँ तल जानुपर्छ त्यो घर चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। तिनीहरूको घर चाहिँ क्या अहिले बनाइसकेको छ। तिनीहरूको घर चाहिँ भन्दै त अघि बाँसले बेरेको थियो, मकिसकेको थियो। अनि अहिले चाहिँ काठहरू अलिअलि लगाएर ढोकासोका बनाएर दामी बनाएको छ। तपाईँहरूलाई देखाउँछु ल म गाइस, हेर्दै गर्नु होला। म चाहिँ पुग्न लागेको छु। अनि अहिलेको सिजन भन्नुहुन्छ भने लिची पुरै पाक्ने सिजन हो, हाम्रो घरमा चाहिँ छैन। ल गाइस लिची हेर्नु त अलिक पर थियो। ल गाइस लिची चाहिँ यसरी पाएको छ। अब म पुग्न लागेको छु ज्योतिकोमा। नाना हो सुजे हो, मेरो त जे तत्त चल्छ नि त। बाजेको सानोमा हुर्केको सँगै 2-3 वर्ष जेठो भए पनि म चाहिँ पुग्न लाग्यो। प्रायः चाहिँ मेरो जस्तै खालको घर छ। मेरो घर पनि यस्तै टिन लागेको छ नि त। माथि चाहिँ अलिक पातलो थियो भने यो चाहिँ दुईतिर बाक्लो गाउँ छ। चोक हो, बान्ता हो चोक, हेर्नु होला। Let's see, घर नयाँ बन्दैछ हेर्नु, तपाईँलाई म देखाउँदैछु। ल यसको घर चाहिँ हो, यस्तो डिजाइन बनाइसकेको छ, दामी बनाउँदैछ हेर्नु है गाइस, सक्न लागेको छ। अस्ति बनाउँदै गर्दाखेरि भ्लग बनाउनु पर्यो भनेको भ्याएको पनि थिइनँ। एउटा भ्लग बनाउनु एउटा मान्छेलाई एउटा उयो पनि चाहिन्छ क्या, अल्छीपन हुनु भएन। यसरी बनाइसकेको छ, राम्रै हुन्छ काठको घर पनि। झ्याल लाउन बाँकी थियो। यता चाहिँ पछाडिबाट टिन सोते, पछाडिबाट चाहिँ टिन लगाएको छ। ल गाइस, यिनीहरूको घर चाहिँ धेरै पर्फेक्ट भइसकेको छ। ल्या के बिहा बिहे के भन्ने खालेको हेर्नु होइन।
यहाँ म झोला जान्छ अनि अब
अनि यो चाहिँ बगान जान्छ कि, अनि झोला बनाउँदैछ हेर्ने, हेर न गाई झोला बनाउँदैछ।
झोला बनाउँदैछ गाइस, ए बगान जाने झोला।
म चाहिँ चारो खोज्न जान्छु। हेर्न गाजर लाएर आएको, एकपट्टि अलिक ठुलो भएको रहेछ। म चाहिँ आइसकेँ होइन यहाँ।
अब यसमा बस्छ चटपटे खानु खाने
चटपटे बनाएर दिन्छु भनेको छ यसले। यहाँ त गाजर सधैँ लाएर सफा यसरी राम्रै भएर बस्दा त राम्रो देखिन्छ नि।
चटपटे खाने।
एकछिनमा आमाम गोरु जतिकै काम गर्नुपर्छ। ल गाइस, जे भने पनि भन्नु, मोटो मान्छेलाई जलगैडा भन्दा पनि हुन्छ, भैँसी भन्दा पनि हुन्छ, जे भन्दा हुन्छ होइन गाइस। यो बिचमा मेरो भिडियो हेर्नु हुँदैछ, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। अनि लाइक चाहियो, कमेन्ट पनि चाहियो गाइस, किनभने लाइक 8 लाइक 9 लाइक 10 लाइक आउँछ। अलिक धेरै लाइक पनि गरिदिनु, भिडियो हेरेपछि यसो थिचिदिनु होइन, तपाईँहरूले धेरै माया गरिदिनु होला। ब्याड कमेन्ट आए पनि ठिक छ, गुड कमेन्ट आए पनि ठिक छ, मलाई नो मतलब त्यसमा होइन। तपाईँहरूको माया सपोर्ट चाहिन्छ। अहिले म चटपटे खाएको तपाईँलाई देख्छु कस्तो खालको चटपटे आउँदो रहेछ गाइस। चटपटे चाहिँ भन्नुपर्दा नि यसले एक भारी मुरै अलिकति चाउचाउ मुरै मात्रै छ है।
लु सट्ट खाइहाल्दा लु पानीको साटो।
अनि हेर्नु न, अहिले खुसी भएको कुरा चाहिँ माउन्टेन ड्यू, ड्यू भनेपछि चाहिँ
ए मिठो भयो। त्यसो भने हाम्रो उयो सानो नानीको बर्थडे गरिदिन्छु कि पचासमा ल्याइदिनु ल।
यहाँ सुन्नु गाइज, बर्थडेमा गिलास यसकोमा नि यस्तो ड्यू खाने गिलास छैन रहेछ सिसाको। तेरो बर्थडेमा म ल्याइदिन्छु।
सबै फुटिसकेछ, मेरो फुटिसक्यो नि त सिसाको गिलास, अनि त्यही भएर ल्याइन आएको नि।
छैन यसकोमा ढाँटेको यसले, त्यस्तै मात्रै छ। अनि ड्यू खाँदा त यस्तो राम्रो देखिन्छ नि त सिसामा।
अनि त्यही भएर भनेको यसलाई तेरो बर्थडेमा म ल्याइदिन्छु भनेको, बरु म डिउ चटपटे खुवाइहाल्छु, मलाई ल्याइदिइहाल भन्छ नि त यसले। म त बर्थडेको दिन बरु ऋण खोजेर भए पनि ल्याइदिन्छु, पैसै छैन भनेर छापट्टि मागेर भए पनि ल्याइदिन्छु भनेको नि।
ल्याइदिए त अब नानीको बर्थडे गरिदिन्छु त्यतिखेर ल्याइदिए ल।
ल ल
हो त्यस्तो राम्रो ल। उयो त्यो उयोले ल्याइदिएको जस्तो र तैँले ल्याएको जस्तो राम्रो।
कुन त्यो सोल्टीले मेरो उयोमा दिएको
तँलाई तँलाई पनि एक्स्ट्रा गरौँ ल न बरु।
के एक्स्ट्रा गरौँ,
अर्कै फाल्टै खानु दिउँला के के र के के
के खान्छु र म त्यस्तो भन्नु न, म के के र के के भन्दैछ, के चाहिँ खान्छु र म त्यही मलाई सिक्किमे मन पर्दैन।
दिउँला न अब सिक्किम खानु दिन्छु।
म बरु म ढाँट्ने कुरा छैन, मलाई बियर फ्रिजमा भएको चिसो खानु मन लाग्छ कहिले, तर म खाँदिनँ कहिले पनि।
त्यसो भने
म बुढासँग बसेर खान्छु, बुढासँग चाहिँ खुब मिल्छ मेरो बियर खानुमा चाहिँ कहिलेकाहीँ।
खानुपर्छ नि।
अब बियर खाने औकात छैन गाइज, तङ्बा बनाइदिएको छु, तङ्बा खानुहुन्छ।
होइन मेरो कुखुरा गयो यो कुनै
त नै छैन भिडियोमा, अलिकति आइज न हौ, चटपट त अलिकति आइज नि त।
मेरो कुखुरा न त मरेको।
कुन
मर्नु।
त्यत्रो कुखुरा मऱ्यो, पाल्नै मन छैन।
हामीहरू गाई चाहिँ चटपटे खाँदैछौँ नि। मेरो बहिनीलाई बोलाएर मैले चिसो ए यो जम्बु चिसो र यो चटपटे खुवाउँदैछु आज।
आज
मेरो बगान छुट्टी भएर आज बुधबार
चिया बगान बुधबार
म चिया बगानमा काम गर्छु। अनि लु खा।
बहिनी चाहिँ सुँगुरलाई चारो खोज्छ होइन, कति धेरै हो नि।
म चाहिँ बगानमा काम गर्छु अनि आज छुट्टी भएकोले यसो दिदी बहिनी भेटौँ न भनेर नि।
अनि गाइज यसलाई चाहिँ यो कानको हेर्नु नि, यसको त अनि ताराहरू छ त नि, कत्रो तारा हो यसको कानको पनि।
ए मेरो यहाँ ठुलो कति आधी तोलाको छ नि
होइन आधी त यो त एकै तोलाको जस्तो छ एउटा नै।
होइन। ए
यो चाहिँ नयाँ कानको हो अरे होइन, नयाँ डिजाइनको। त्यो कानको सानको लाएर राम्री भएर पुरा बसिरहेछ। म पनि आज गाजल साजल लाएर टिका सिका लाएर राम्री भएर आएको छु। अनि हामी चाहिँ डिउ खाँदैछौँ गाइज। ल गर्मीमा डिउ खानुपर्छ जहिले तहिले होइन, पैसा हुँदैन कहिलेकाहीँ समटाइम। अनि अर्को कुरा भनेको चाहिँ हामी यहाँ अब खाजा जस्तै भयो नि त, खाजा खाँदैछौँ, चारो खोज्नु जान्छौँ। अब चारो खोजेको पनि एक दिन देखाउनेछु म भ्याएको बेलामा, यसो टाइम मिलाएर भिडियो देखाउँछु।
हाम्रो यता चाहिँ घर बनाउँदैछौँ अनि त्यही भएर काठहरू काठै काट्छ।
काठै काट्छ, काठकै घर बनाइसकेको छ। अनि मैले त अघि मैले भिडियोमा देखाइसकेको छु, तैँले भनिराख्नु पर्दैन, बनाइसकेको छ। अनि मिस्त्री पनि हाम्रै भेना हो। अनि यो चाहिँ के के बनाउनु हुने अरे उब्रेकोले। अनि भिडियो अन्तिमसम्म हेरिदिनु भएको छ भने धेरै धन्यवाद, सब्सक्राइब गरिदिनु होला अनि लाइक पनि गरिदिनु है। हेरिसकेपछि त पुरै अब नहेरे पनि हेरे पनि खोलिसकेपछि एउटा ट्याक्क लाइक अनि एउटा मिठो कमेन्ट छोडिदिनु होला। अनि नेक्स्ट भिडियोमा हामी चारो खोज्नु गएको बेलामा म एउटा भिडियो बनाउँछु, हाम्रो बगानमा चारो कति पलाएको छ, कस्तो भइरहेछ, मान्छे कति आउँछ, म तपाईँहरूलाई नेक्स्ट भिडियोमा देखाउने छु।
अहिलेलाई बाई।
त्यसैले अहिलेलाई बाई, हामी चाहिँ डिउ खाँदैछौँ, अहिले बिजी भयौँ ल, बाई।